म सुजता, यो हो कार्यक्रम केन्द्रबिन्दु किचन र आज हामी ललितपुरको कुमारीपाटी स्थित ऐला लाउन्जमा आएका छौँ र आज चाहिँ यहाँको विशेष परिकार चाहिँ के छ त तपाईँहरूलाई देखाउने छौँ र अहिले चाहिँ लागौँ हामी किचनतिर।
हेलो नमस्ते, म आइला रेस्टुरेन्टमा काम गर्छु। मेरो नाम अशोक हो अनि मेरो एज अ सेफ पोजिसनमा छु म। अनि आज म स्पेसल बनाउन गइरहेको छु यो चिकन क्रन्ची चिकन भन्छ। यो क्रन्ची चिकनको बेस तपाईँको लागि 280 ग्राम चिकन ब्रेस्ट चाहियो। त्यसलाई अब स्लाइसमा काटेर थिन स्लाइसमा काट्नु पर्यो। अनि यसमा सिजलिङ सल्ट, पेपर, सुगर अनि मस्टर्ड पेस्ट अनि गार्लिक ओइल, मैदा कर्नफ्लोर अनि अन्डा, यसलाई हालेर म्यारिनेट गरेर राम्रोसँग म्यारिनेट गर्नु पर्यो। चिकनको स्लाइस यत्तिको हुनु पर्यो हैन, सबै इक्वल साइज हुनु पर्यो इच अदर हैन, इच पिस इक्वल साइज भएर यस्तो बन्नु पर्यो। अनि त्यसपछि हाम्रो अन साइडमा ब्रेड क्रम छ, डस्ट गरेर ब्रेड क्रममा डस्ट गरेर चिकनलाई ओइलमा हाल्नु पर्यो। अनि हामीले यसको साथमा कम्प्लिमेन्ट्री सर्भ गरिन्छ। यो कोस्लो हो, यसमा बेल पेपर भयो, 3 टाइपको बेल पेपर हुन्छ, रेड, येलो, ग्रिन, अनि क्याबेज भयो, क्यारेट भयो। अनि त्यसको इन्ग्रिडियन्टको लागि तपाईँ मायो भयो, क्रिम भयो, lemon juice, salt, pepper, seasoning with lemon. यो डाइनामाइट सस यो पनि कम्प्लिमेन्ट्री जान्छ यसको साथमा। अनि यसलाई बनाउनुको लागि तपाईँको मायो चाहिन्छ, मायो, हट सस अनि गार्लिक, ग्रिन ओनियन चप, यो पनि कम्प्लिमेन्ट्री साइडमा फ्रेन्च फ्राई हो। फ्रेन्च फ्राई त नर्मली सबैलाई थाहा छ हैन, यो रेडिमेड आउँछ, यसलाई ओन्ली डिप फ्राई गरेर हामीले हाल्नुपर्छ। जस्तो कि अब म तपाईँहरूलाई बनाएर देखाउँछु हैन। अनि ओइलमा हाल्नुपर्छ। ओइलमा हाल्नुको अगाडि हामीले यसलाई ब्रेड क्रममा डस्ट गर्नुपर्छ हैन, किनकि ब्रेड क्रममा डस्ट गर्नुको कारण कि यो क्रन्ची होस्, यसको नाम क्रन्ची हो त यसमा क्रन्चिनेस आओस्, त्यसैको लागि तपाईँको ओइलको टेम्परेचर पनि ख्याल गर्नुपर्छ यसको लागि हैन। यो मेरो ओइल एकदम रेडी छ, म ओइलमा हालिदिन्छु, हेर्नुहोस्।
अब यसको गोल्डन कलर आउनु पर्यो। अब मैले यसमा कम्प्लिमेन्ट्री दिने साइड डिसहरू म प्लेटिङको लागि रेडी गर्दैछु हैन। यसमा तपाईँको कोस्लो जान्छ हैन, यो चाहिँ हामी साइडमा दिने गरेको छौँ, यसलाई हाल्नुपर्छ। अनि यो डाइनामाइट सस भयो, जस्तो कि मैले पहिल्यै हजुरहरूलाई भनिसकेको थिएँ। अनि यसको साथमा कम्प्लिमेन्ट्री हामी फ्रेन्च फ्राई पनि दिने गरेको छौँ। म हल्का फ्रेन्च फ्राई पनि एड गरिदिएँ यसमा। जस्तो कि अब चिकन पाकिरहेको छ तपाईँको, यसलाई मिनिमम अब सबैको तपाईँको सबै इन्ग्रिडियन्ट्स रेडी भएदेखि मिनिमम विथिन 3 मिनटमा यो पाक्छ। अब बिस्तारै बिस्तारै यसको कलर पनि आएको छ, एकदम राम्रो, हेर्दा पनि एकदम मिठो लागिरहेको छ, मलाई नै खाउँ खाउँ जस्तो भइरहेको छ हैन। तपाईँहरूले पनि ट्राई गर्नुहोस् अथवा घरमै बनाउन खोजे पनि सबै मैले इन्ग्रिडियन्ट्सहरू एक्सप्लेन गरेको छु, तपाईँ पनि बनाउन सक्नुहुन्छ। I hope सब तपाईँहरूलाई मनपर्छ होला, यो एकदम मिठो लाग्छ मलाई चाहिँ। अब हल्का ग्यास फास्ट गरिदिन्छु म, यो बिस्तारै पाक्न गइरहेको छ। यसमा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको ओइलको टेम्परेचर मेन्टेन गर्नुपर्छ। ओइल धेरै हिट भयो भने तपाईँको कलर बाहिरबाट कलर छिटै आउँछ अनि भित्र कुक्ड हुँदैन, ओइल कुक्ड हुँदैन। त्यसको लागि तपाईँहरूले टेम्परेचर मेन्टेन गरेर एकदम राम्रोसँग यसलाई प्रपरली पकाउनको लागि तपाईँहरूको ओइलको टेम्परेचर मिलाउनुपर्छ। अब फाइनली हाम्रो यो चिकन रेडी भयो होइन। अब यसलाई म निकालेर साइडमा तपाईँहरूलाई काटेर म प्रेजेन्टेसन गरिदिन्छु। फ्रेन्च फ्राई चाहिँ हल्का पाकिरहोस्। अब यसलाई म काट्छु होइन, लामो लामो पिसमा काट्नु होला। अब म यसलाई प्लेटमा हाल्छु। अब यो फ्रेन्च फ्राई पनि साइडमा दिन्छौँ हामी। यसमा हल्का सल्ट एड गर्नु पर्यो। ल, फाइनली तपाईँको क्रन्ची चिकन रेडी भयो। Thank you so much.
र अहिले चाहिँ हाम्रो यो चिकन डाइनामिक चाहिँ रेडी भइसकेको छ र यसको चाहिँ म टेस्ट गर्न गइरहेको छु। यसमा चाहिँ फ्रेन्च फ्राई छ र चिकनको यो ब्रेस्टबाट तयार गरिएको एउटा चिकन छ र यसको नाम चाहिँ कोल्स्ल हो। यो यसको लागि चाहिँ डाइनामिक सस छ यसको लागि खाना यसको लागि। र यसको चाहिँ म टेस्ट गर्न गइरहेको छु। र चाहिँ एकदमै यो क्रिस्पी छ, एकदमै मिठो छ, एकदमै टेस्टी छ। आजलाई यति नै। अर्को एपिसोडमा नयाँ रेस्टुरेन्टका साथ नयाँ रेसिपी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।
गर्मी याम आयो नमान्नु डर, क्रम्पटन कुलर ल्याऊ अब आफ्नो घर। हेल्दी फ्रेस कुल हावा दिन्छ सरर, गर्मीले दिने टेन्सन भगाउ पर।
क्रम्पटन कुलर, नो वरी, गर्मी यामभरि क्रम्पटनले दिन्छ फ्रेस हेल्दी हावा सरररर। Crompton cooler, let's hang out घरमै।